देखिहालेछ। यो चुवाचे चाहिँ हामी के को उपलक्ष्यमा र कहाँ केमा पकाइँदैछ भन्दाखेरिमा चाहिँ काल्चेको आफ्नै बिहा।
मेरो बिहा आफ्नो।
कति कति खाने, को को खाने आउनु होला गाइजहरू। पाक्दैछ हाम्रो,
यो चाहिँ सात धाती मासु छ है, भिडियोमा चाहिँ सानो देखे पनि। म लड्यो भने चाहिँ मऱ्यो, फेरि म मान्छे मारिदिन्छु नि फेरि।
लड्दैनस् बनाइरहेको छु त मैले।
मलाई काँडा खोजिसक्यो, काँडा गाडीभित्र लाउँछ त।
ए हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ मेरो युट्युब परिवारमा म आइसकेको छु। सो आज भने चाहिँ हामी कहाँ आइपुगेको छौँ त? पारीगाउँ। हाम्रो मोटे ओल्सन विक्रम जस्तो देखिरहेछ, आउँदैछ। के गर्नु आयो त यहाँ भन्दाखेरिमा चाहिँ यहाँ पोखरी छ होइन। अब खोला कुद्नु भन्दाखेरिमा यहाँ नजिक लाग्यो, त्यही भएर यहाँ चाहिँ अब पौडी खेल्न आएर हान्दै ए लायो केटाले, लायो लायो, मिठो लायो। अब एकछिन चाहिँ यहाँ जिउ शीतली बनाएर बस्नुपर्ने हुन्छ। कति गहिरो छ? गहिरो चाहिँ 6 फिट हो।
यही बाहिर 6 फुट होला।
ए डुबाउनै पर्छ त हामीले त। ओइ केटा, अनि भरे गएर ननुहाए त नहुने रहेछ नि त फेरि।
हुँदैन, सफा पानी हो यो।
खोइ त अनि यस्तो छ, अलिअलि पखाल्नु पर्ने रहेछ एकछिन। डुब्नु चाहिँ डुब्नु त मजाले डुबेर।
किन आउँदैन हौ यहाँको पानीले? हामी कतिचोटि प्रायः नुहाउँछौँ न त।
गाइस हिजो उँभौली राम्रो लाग्यो हामीलाई, त्यही भएर आज उँभौलीको ह्याङ उतार्नु चाहिँ यहाँ दहमा पौडी खेल्दैछौँ। अब भने चाहिँ एक झप्को चाहिँ हानेर राखिसक्यो, फेरि अझै हान्नुपर्छ हामी। बबाल रमाइलो लिइरहेको छौँ यहाँनिर।
ए माछाले यो किरा यहाँ
क्या
यो पहिला खतरा हुन्छ नि, यो चुच्चोवाला क्या यो।
बुसी खुट्टे
अँ हो, बुसी।
लिएर आउँछ यहाँ बुसी खुट्टेलाई यहाँनिर भिडियो गरिदिनु त। ह ह ह ह कि त
भइरहेछ त भिडियो है।
भइरहेछ।
आम्मा,
अब गाइस जाउँ है त। मजा आयो, मजा मजा आयो मजा लगाइजहरू।
पानी पर्न थाल्यो नि, पानी पर्न थाल्यो यार कसो।
हिजो भोलिको ह्याङ उतार्दै आज चाहिँ हामी गलियो भने अब झुटेर बस्ने हो। साह्रो हिजोको ह्याङमा नि कहाँ खेल्नु सक्नु, पारै नहुने रहेछ है। हट,
ए
झन् मात लाग्छ भयो त मलाई त पौडी खेलेको त, झन् मात लाग्छ भयो त पौडी खेलेको त। हो हो त नि।
माइनस
पानी पऱ्यो नि,
पानी परेको,
लभली हुन्छ नि त।
पानी पऱ्यो त यार। देउरालीमा बतास चल्यो भनेर हिजो गीत धेरैपल्ट सुरु गरेँ तर मैले हिजो प्रस्तुत गर्नु सकिनँ।
पुरा भएन।
ला हेर त लुगा के राख्नु
त्यो पनि पौडी खेलोस् न।
एकछिनले केही हुँदैन जानु,
हो, लुगा त मलाई भिज्छ नि।
एकछिनले कति भित्र जान्छ कि।
ल हुन्छ है भिडियो।
भिडियोमा छौँ दर्शकवृन्द।
आयो आयो आयो।
ओल्सान विक्रम, ओल्सान
विक्रम
यिनीहरू अझै झ्याप्रे, म त फ्रेस भइसकेँ। यिनीहरू त अझै झ्याप्रे सरेर।
झार थप्यो नि त अघि दुई तिन चार बोर्डको।
के दिन पर्छ
म त सानो झ्या भएको थिएन, सुतेँ नि गएर।
सुठुनीको रथ बुढा अनि मारिँदैन त दाहरूकोमा।
तिर खानु लागिरहेको कि अनि लगाइदिएको तिन चार बोर्डको ज्या भयो त जानु गएर बाङ्गै सुतेँ फेरि।
मिठो थियो मिठो।
म फेरि सक्दिनँ नि,
म त हान्दै त तिखा लागिरहेको।
म त आएर भात खाएर भोक लुकेँ। अनि मासु लिन आउनु पऱ्यो भन्दाखेरि के सक्नु पऱ्यो नि।
देउरालीमा बतास चल्यो। हो गाइस, यति हो यहाँ चाहिँ,
ओ गाइज गाइज गाइज
यति हो यहाँ चाहिँ गाइस।
सकेन डुब्यो।
यति नै हो, यति नै हो।
ल गाइस, welcome Vikram चाहिँ पौडी खेलेर निस्किसकेको छ। यता फर्क्यो नि त्यो भुँडी यता ढल्कायो क्या एकपल्ट, यता क्या यता, फेस टु फेस।
गरेछ।
म चाहिँ गाइस जाडो सर्नै सक्दिनँ, निस्केर सुतिरहेको छु यहाँ मस्त।
खोइ यहाँको ढोकै कान्छ।
ढोका भत्क्यो दाइ, पर वेल्डिङ गर्नु लगिरहेको छौँ ठुलो घरमा।
अब यता हाम्रो काका ओ डेभिड के छ दामी भयो, तर म त धेरै भिज्नु सक्दिनँ क्या जाँठो।
बालै भयो,
ए
ठिकै छ। आज भोलि कस्तो घामै लाग्नु छोड्यो क्या, निकै दिन भयो दिन बिग्रेको।
म चाहिँ जाँठो घाम अघि जाँठो गर्मी हो नि त, पानी तात्दै होला डुबिराख्नु पर्यो भनेर आएको, यता आएको जाँठो चिसो रहेछ पानी त यार। ओ ओल्सन विक्रम सर, ओ मोटु सर।
भित्र हुँदाखेरि नमारेको जस्तो अब त्यो।
गाइस आज चाहिँ हाम्रो यहाँ के पाक्दैछ त? सुँगुरको मासु पाक्दैछ, चुवाचे। यो चुवाचे चाहिँ हामी के को उपलक्ष्यमा र कहाँ केमा पकाइँदैछ भन्दाखेरिमा चाहिँ काल्चेको आफ्नै बिहा।
मेरो बिहा, आफ्नो बिहामा आफै भन्छ। नुन हालेको थिएँ।
आज चाहिँ अब बल्ल बल्ल जुरेको छ साथीहरू, बेहुला आइपुगेको छैन। कान्छा राई,
बुनु सक्दैन फेरि बुनु।
कान्छा राईले बुढाहरूलाई ढुट्टो बनाइहाल्यो नि अस्ति गाँठै पारी, रक्सी ओसारेको ओसारेकै, बुढाहरू घरै आएको थाहा पाएन त अरे नि।
म खाने भरे मलाई त लडेर मर्छ भन्थ्यो। नमस्कार बुहारी, कहिले झरेको हौ? लामो खायो त अनि माइतीहरूको।
बनाउनु लागि त राम्रो खानु पर्छ नि, छिटो खाइहाल्छ।
टमाटर पनि हालिदिनु न, पाक्दै गर्छ क्या एकचोटि।
पानी पहिला मसला बनाउँछ ठसै।
होइन नि, मसला भित्र गाडियो भने चाहिँ ऊ हुन्छ। तपाईँको पनि त्यो कट्टीको पकाएको सिस्टम हो कि क्या हो? टमाटरहरू लास्टमा पानी हालेपछि उम्लेपछि लगाइदिन्थ्यो टमाटरहरू।
अहिले मसला टमाटर हालेर मिठो हुन्छ क्या त्यो बाख्रा। एकछिन मसला पहिला मसला खरिनु परेन, काँचै बनाउँछ अहिले। मेरो पकाइ चाहिँ कस्तो हुन्छ भने म पहिला
म त टमाटर पहिला हालिदिन्छु, प्याज र टमाटर,
लो लो
अनि लास्टमा मसला। तपाईँहरूको सिस्टम पनि मलाई मन परेन। कट्टीको सिस्टम त झन् मलाई मुनै नपरेको। गोलभेडा त अरे उम्लेपछि माथिबाट पो लगाइदिनु अरे अब, अनि मान्छे भरे नछेर्नु त।
यो पाक्छ। हामी दुःख गर्नु हामी जान्छ।
अब गाइस
मासु काटेको
म चाहिँ यहाँनिर तरकारी बनाउँदैछु। यो तरकारी आज के को लागि बनाइँदैछ भन्दाखेरिमा चाहिँ अब अहिले एकछिनमा भरे थाहा हुन्छ। यहाँ मुदिर हेलो अब्दुल्ला।
अल्लाह।
भिडियो बनाइदिनु।
ए आगो जाठो पुग्ने नि ढङ्ग छैन हामी चेलीहरूमाथि।
तेरै छ
हो को हो
तेरो काम देखाउन के।
गाइजहरू, हाम्रो गाउँमा छोरीचेली भए पनि काम गर्दैन नि आफैले, जता पनि 50 ठाउँ काम भ्याउनुपर्छ आफूले।
धन्न तँ एउटा गेडे छस् र न त बितेको।
अरे
अनि अहिले हामी मासु काट्ने मरमसला सबै गर्ने हामी अहिले हाम्रो पो अहिले काम छैन अरे।
तरकारी पकाउने कार्यक्रम हुँदैछ मेरो,
थुई
कामै छैन केही,
यसलाई भन भने सबिन एक वचन।
खाने बस्ने।
म भन्थेँ तर मलाई अलिक पब्लिकमा मलाई भन्नु
झन्डै भेटिस् त झटारो, झन्डै झटारो भेटिस् त।
अनि बोल्यो भने त अनि आइहाल्छ उल्टो झटाएर, अनि
आ दादा तेरीमा दादा।
यहाँ बोल्नै भएन नि।
अ
मासु पोल्ने भनेको होइन, कहाँ छ मासु पोल्ने मासु?
यहाँ छ है।
म्याग्नेट गरौँ न मसला।
13 बजी त पोलेर खाने क्या, म्याग्नेट नै ल्याग्नेट पर्दैन।
त्यही त नि, अलिअलि मसला त मरमसला दर्छ नि।
बाटो भइ पो जान्छ त फेरि।
हामी त्यसै खान्छौँ होइन सबिना, हामीलाई चाहिँदैन मरमसला।
पोल्यो म खाइदिन्छु, भेट्नु परेन खानु। ल त गाइजहरू, सुँगुरको मासु कति कति खाने, को को खाने आउनु होला गाइजहरू। पाक्दैछ हाम्रो
यो चाहिँ 7 हात्ती मासु छ है, भिडियोमा चाहिँ सानो देखि पनि।
मुदिरको घरमा
बिबी
पिनामा 7 धार्नी मासु।
झागा चाहिँ कति छ त?
अनि कति त 7 धार्नी
अरुण, त्यसको झोल ननिकाल्नु, पानी छोपेर पकाउनु है।
यतिकै।
यसको छोप्ने थिएन तुमा?
छोप्नु यहाँ छ त हौ, यो
अहिले म काँधमा बोक्छु अनि माथिको टिप त आइज
मलाई मेरो ज्यानको माया छ।
आइज यहाँ बस् त, आइया बोक्न। त्यो माथिको भेटिन्छ क्या, उ कस्तो दामी दामी छ। आइज बसिस्,
म लडेँ भने चाहिँ मऱ्यो, फेरि म मान्छे मारिदिन्छु नि फेरि।
लड्दैनस्, लड्छस् पक्कै, यो कराले गोचो।
कसम भने म मारिदिन्छु।
ल
अलिक उता अलिक उता।
मोबाइल चाहिँ लान,
म अनि टिप्नु कि चाहिँ मोबाइल चाहिँ त अनि।
एक हातले पक्रिने एक हातले टिप्ने।
ए ल अठ्या
यिनीहरूले
ल गाइज, मलाई पनि देखाउनु कि टिपेको मात्रै देखाउनु?
देखाउँदा नि भयो नि।
अप्ठ्यारो हुँदो रहेछ कि।
अन्त यत्रो हल्को बनाइदिएको छु त मैले।
मलाई कहाँ खोजिसक्यो, कहाँ गाडीभित्र लाउँछ त।
ए कता कता भने कहाँ कता
लु भयो, एकछिन टिप्दैछु म। गाइस ऐसेलु खानु आऊ है हाम्रो गाउँ। म ऐसेलु हो भन्दै बनाऊँ न टिकटक। मेरो बुढाको बिजोग हेर नि यहाँ।
हो
ए यहाँ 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 लु भयो
हो
भयो भयो। ए म छ्या
भयो।
म लड्छु। ज्याटा लु खास यस्तोमा दल्न अनुहारमा दल्न नि म ऐसेलु हुँ, मलाई खा भन्नु।
म ऐसेलु हुँ, मलाई खायो भने म दिनभरि मान्छेलाई अल्छी लगाइदिन्छु।
मलाई खा चाहिँ भने खै त।
ए मलाई खा, मलाई खाएपछि तिमीहरूलाई दिनभरि म अल्छे बनाइदिन्छु।
बाटो भयो जाम जाम जाम, बाटो जाम छ भन्नु भन्नु के भन्नु,
घाँस काट्नु आएको, घाँस काट्नु आएको नि।
काम छैन, रक्सी खायो बस्यो।
घरमा हुन्छ बारीमा हुन्छ।
कसले दियो रक्सी?
त्यो चाहिँ के हो त गिलासको चाहिँ
लु शीतल,
पर्दैन त्यो जाँठो,
खुवाइदिनु न।
म त्यस्तो खाने मान्छे हो।
रक्सी धेरै पानी खाउँ न है भनेर
शीतल,
रक्सीको स्वाद मेटिन्छ नि।
लु शीतल, अब एक गाँस टक्क लाउनु।
भए पो लिएन
ए
ए सकेन पो।
बुढा।
हेलो गाइजहरू, आज चाहिँ हामी कहाँ आइपुग्यौँ त दर्शकवृन्दहरू? हामी चाहिँ हाम्रो मुदिरको घरमा आइपुग्यो। अब हाम्रो मुदिरको घरमा चाहिँ यसो शीतल खानु लागेको। आज चाहिँ मुदिर यसो अब पितृ गरेको, पितृ गरिसकेर चाहिँ यसो घरमा आनन्दले आरामदायी लिएर बसिराख्नु भएको रहेछ।
केटा अब एकदम शीतल तापेर, गर्मी छ, घाम छ, रमित हेर्दै हेर्दै शीतलमा
अस्ति तर हामी उहाँ एलम्बरमा जाँदाखेरि बुढाले यहाँबाट हेरेको अरे दुर्पिन लगाएर।
जस झर्ना चाहिँ देखिन्छ त्यहाँ मजाले, यतापट्टि उतापट्टि चाहिँ मान्छे रहेछन्, त्यो चाहिँ देखिएन।
ल ठिक छ। आज चाहिँ हाम्रो मुदिरले के गर्दै हुनुहुन्छ त आजको दिनमा चाहिँ अल्छी लाग्दो दिनमा?
अब केटै मादल बजाउनै पर्छ।
अब मादल र हाम्रो बाँसुरी लिएर उपस्थिति भइसक्नु भएको छ हाम्रो बिसन राई मुदिर आज चाहिँ। अब भने चाहिँ उहाँको मिठो बाँसुरीको धुनमा आज हामी एकैछिन रमाउनेछौँ। अनि कुन गीतको चाहिँ गाउँदै हुनुहुन्छ त मुदिरजी? बाँसुरी, बाँसुरी कि मुरली भन्छ यसलाई? बाँसुरी होइन,
बाँसुरी मुरल त यस्तो उयो
आइसक्यो आफैले बनाएको बाँसुरी।
मेरो हातले।
लगभग अहिलेसम्ममा 100-150 वटा बनाइसक्नु भएको छ उहाँले बाँसुरी। नबज्ने कसैलाई ल है भनेर अरूलाई बजाउनु सिक्दिएर पेसाले उहाँ सुब्बा साहब यसो सानैदेखिको अब बाँसुरी हातमा खेलाइराखेको। अनि उहाँले यसो अलिअलि भुइँफुट्टा हान्नुहुन्छ, हान्नु चाहिँ जस्तो लाग्छ मलाई जहाँसम्म।
ए केटा यस्तो त यो बाँसुरी होइन त म त एकछिन बस्दिनँ, बरु मोबाइल नहोस्
अन्त बाँसुरी हातमा चाहियो।
बाँसुरी चाहियो।
ल सुरु गरौँ। अब उहाँको आउँदैछ तिरिरी मुरली बज्यो बनैमा।
ओइ त्यो राम्रो त्यो आउँछ त।
आउँछ आउँछ, मिठो आउँछ।
अब हाम्रो सुरु भयो तिरेरी मुरली बजे बनैमा भन्ने,
ल वन पनि नजिकै छ, तलतिर पनि कराइरहेको छ के अरे कुतुर्के।
नजिकै छ।
यो कति कराउँदो रहेछ भने नि राम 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 राम
यो जिम्मा त यहाँ त के खान्छ र, पर बरमा कराएर त मेरो त कानै झारिदिइसकेको छ नि।
चाँडो हौ यहाँ आएर देखो देखेै देखो देखेै तँलाई पनि पर वाकै लाउँछ।
पर कोही न कता ढुङ्गाले अति हुन्छ र खेदाइ पठाउँछु नि, निदा पनि दिँदैन त नि।
चरा ढुङ्गालाई हानेर
एकछिन हराउँछ, एकछिनपछि त आइ त हाल्छ। जिम्मा राजाहरूले वाक्क लाग्यो, यो बर पाकिन्जेल अझ।
अघि 12 बजे घाममा जाँटो अलिक घामले जाँदा तताउँछ क्या कराएन जाँटो। अहिले फेरि अलिक एकछिन बितेको थियो, सुरु गरिहाल्यो।
त्यतिखेर निकै सेलाउँछ क्या र यिनीहरूको पनि।
राम राम भरे 3-4 बजी देख्थ्यो हेर्नु, फेरि बसिदिन्छ तँलाई उडाउँछ नि।
राम्रो व्यथा हुन्छ यिनीहरूको।
देखो देखेकै देखो देखेकै त्यो अर्को पक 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 हान्ने हुन्छ क्या, फेरि कुतुर कुतुर गर्छ नि, अर्को पक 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 मिलको मिल बजेपछि पनि हुन्छ नि
अर्को याउ याउ।
अर्को त्यो न्याउली अर्को हुन्छ के पक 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 मात्रै गर्छ त्यो। तिनवटा भएछ त नि भयो, यो माइकै चाहिँदैन।
सकियो।
रेकर्ड गरौँ भने यिनीहरूको गाँठे रिल थोरै चाहिन्छ दिनमा, यो गाडीले ओसारेको ओसारेको एकछिन बिसाउँदैन हौ।
तर धन्न यिनीहरूको चाहिँ कपिराइट नलाग्ने नि, दुनियाँको भिडियोमा कराइराखेको हुन्छ अहिले।
यिनीहरूको तर त्यो भोकल चाहिँ राम्रो क्या, ओरिजिनल के। तर बिहानदेखि कुतुर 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 कस्तो नसुकेको हौ। अब यो अस्ति चैत अनि चैत लगाएदेखि कराएको यिनीहरू हानेको हानेकै हानेको हानेकै छ।
फेरि एक दिन मात्रै हो र स्वर पनि सुक्दैन।
बा राजेश पालको भए यत्रो गीत गाउन लाँदाखेरि 2-3 अर्ब पैसा लिइसक्थ्यो होला 2 महिनामा।
यिनीहरूले फ्रीमा दिएको छ दिएको छ।
यिनीहरूलाई त 2-3 दाना बर भए भइहाल्यो। बर खाने, बरमा पनि तागत त हुँदो रहेछ खाने। यिनीहरूले हामी जस्तो भाले काटेर खाएको छैन, बर खायो कि दाना अब अर्कै छैन, यसले बरै मात्रै छैन यसले खाने।
त्यो खाए कति कराउँथे यिनीहरू,
1-2 दाना बर खायो आयो दिनैभरि दिएको दिएकै दिएको दिएकै।
दिएको दिएकै
ए बा फ्रीको गाना आयो यिनीहरूको।
दिएको छ
अनि फेरि स्टेजमा चाहिँ यस्तो ल्याउनु पैसा तिर्नु पर्दैन, सम्मान चाहियो, केही चाहिँदैन। एउटा रुखको हाँगा भए उझेल परेको दिनैभरि हौ। यो चिलाउने हरियोको झ्याम्मो यिनीहरूले फेरि बसेर जान्छ गीत गाउँदो रहेछ है बेसी चाहिँ राम्रो।
दिएको छ दिएको छ।
यहाँ छ नि, यहाँ तल अस्ति म निकै बेर बसेर हेरेँ यो मिलानेको उयो पनि हेर्नु गएको म, यो जाँठो यो चट्याङले हानेको रुख मिलानले आइदिएन हौ,
ओडा चट्याङले अस्ति साँझ यहाँ हानेछ गाँठे। ल केटा तेरो रुख मारिदियो है यहाँ।
साँडो हानेको नि सातै लगो
यो रुख चाहिँ केटाकै मरिरहेछ यो रुख।
तल पनि तर डढेछ हौ सबै।
अस्ति चट्याङले हानेको गाँठे यो ऊ तलैसम्म डढिरहेछ ऊ पातहरू।
अलिकति मात्रै हरियो छ बराउ त्यहाँ, त्यो पनि सुक्छ
त्यहाँ यहाँ साइडमा हरियो छ, यहाँनिर सबै सुकेछ।
अनि सुक्दैछ त्यो पनि बाँच्दैन।
केटाको रुख बुताइदियो एउटा चट्याङले,
अनि त्यो हेर्दै गएको त्यो कुतुर्केले
दिमाग खराब गरौँ।
दिएको दिएकै हौ।
अब हामी मुरली बजाउँ, त्यसले सुन्छ कि सुन्दैन रहेछ।
ल त ल, हावा पनि आएन, बजाइदिइहाल्छु
ल सुनिहालौँ यतिखेर डाइरेक्ट।
तिरेरी डाइरेक्ट।
यस्तै हो, जति बजे यही आएको आए गर्छ।
कस्तो यो चाहिँ कसको अरे यो चाहिँ?
तिरिरी मुरली बजे यो त थुप्रैले आएको छ यो गीतलाई त। केटा
ल ठिक छ। उहाँ चाहिँ अब पेसागतले चाहिँ सुब्बा साहब।
अब यसो उता पारी पारी न पारी अब यहाँदेखि कहाँ
अनि अब यसो यता गाउँतिर डुल्दै डुल्दै यही ठाउँमा बसेर बाँसुरी काट्दै बनाउँदै गर्दाखेरिमा यति बधाई पठाउन सिक्नु भएको रहेछ यो जमानामा।
लुकिएर,
अब आन्टी पनि चाहिँ अब बाँसुरी बजाएर लिएको भन्ने कुरा सुनिएको छ, यहाँ हल्ला चलेको छ।
तर हो कि होइन,
तर हो कि होइन त्यो चाहिँ अब आन्टीलाई नि बोलाएर सोध्नुपर्ने हुन्छ, म दिने आन्टीलाई नै
बाँसुरीले हो कि मादलले पो हो कि
हो कि केले हो, व्यथा चर्को छ। यो चाहिँ अस्ति ससुराबाले उपहार दिएर जानुभएको मादल, समला भन्छ खासमा यसलाई। हौ नुमाबुङ, अनि हाम्रो नुमाबुङ,
कहाँबाट आयो कसले?
नुमाबुङ कोसँग फोटो खिच्ने अरे?
नमस्कार नमस्कार
यहाँ आउनु न,
घरको सामानसँग नुमा नुमा केरा ल्याइदिएको धन्यवाद नमस्कार।
हिँड। ल ठिक छ गाई, यस्तै भयो, घाम लागिरहेछ, अल्छी लागिरहेछ। मुदिरको घरमा आज शीतल ताप्दै केरा खाँदै।
अनि लास्टै पाएको छ त
यो अस्ति पाकिसकेको थियो, अस्ति कहिले खाएको मैले, अस्ति त खाएको।
म खाएको छु त पल्लो घरतिर एउटा घरी पाएको छु, त्यही चुडाउँदै खान्छ त सानो सानो यो मर्थ्यो नि त। मिल्दैन त हौ।
त गाइस अब मुदिर चाहिँ अझै गीत गाउँदै बसिरहेछ मस्त, अब शीतल खाँदै। म भने चाहिँ अब यसो गाउँ डुल्दै डुल्दै निस्किनु पर्ने हुन्छ। आज के भयो यो अल्छी लागेको 3 दिन 4 दिन हुन आँट्यो यार, न भिडियो बनाउनु मन लाग्छ न केही जाँगर आउँछ, के भइरहेछ यो? हाम्रो मुदिरको आमा चाहिँ यहाँ के मकै छिन्किँदै रहेछन् फेरि। ल ठिक छ
मेरो काम त्यही हो, मेरो खेती नै त्यो।
मुदिर। अन्त
कहिले मकै छिनिन्छ, को मादल बजाउँछ, को गीत गाउँछ। यो आलु माथि टाढा पुरे पुरे
ओहो कस्तो कायदा हुन्थ्यो है।
ए टाढा मारे यहाँभित्र।
अन्त के भएको छ र? ठिकै छ नि, ठिकै छ त त्यहाँ। ए भित्रबाट हिजो निकालेको होला होइन? देखिहालेछ देखिहालेछ। ए
त्यहाँ कानमा के पछि गर्नु पल्टीको त ठ्याक्कै आइरहेको रहेछ।
तर्साउनु पर्यो होइन, तर्साउनु पर्यो भनेको होइन।
पल्टीको क्या यहाँ ठ्याक्कै कानमा के पछि गएर
मुदिरको गीत सुन्दा सुन्दा गरेर आएको।
हो।
ए मुदिरको गीत सुनियो। हाम्रो म्याडम चाहिँ के गर्दैछिन् त यहाँ? जुठाडा गर्दै रहेछिन्। हो गरौँ गरौँ, जुठाडा त गर्नु पर्यो नि, परेन
बाख्रा हुँदो लगाइरहेको थिएँ
कता चरिहाल्छ नि।
माइली बजीको मकैमा गयो हो।
कता गएर आउनु हो बा? ए बाख्रा रहेछ त फेरि पछि पछि।
के कहाँ आएको उयो पहरा थियो।
अनि बा ल पऱ्यो चाहिँ के हो, फोन बोल्दै आउनुहुन्छ त?
लभ त परिहाल्छ, लभ छैन मान्छे के होला?
पैसा आइरहेछ बुढा मान्छेको,
पैसा हाम्रो धेरै हुन्छ के
ल परे जस्तो छ, फोन बोल्दै बोल्दै आउनु हो त।
पैसामा।
कता चराउनु भयो बाख्रा? बाख्रा पलाएर घाँसु त अहिले।
है सोलमालीको घरभरि ल बाबा आएँ, मेरो बाख्रा पानी खान आएँ।
हे यो काल्चे चाहिँ यहाँ आएर कटेजमा सुतिरहेको रहेछ। के
जाऊ त म।
आइया अस्ति पारी मान्छे भेट्यो भने उता उतै पठाइदिनु पऱ्यो भने कोही भेटिएन गाँठे बुइपामा पनि।
हजुर
राति झरिएछ गाइस, अस्तिकोले गर्दा आजसम्म टाउको दुखिरहेछ।
बधाई छ।
थोडा टाउको दुख्यो त राम राम राम, त्यो घाममा पानीमा पनि कुट्टी पठाइयो नि त अलिअलि।
म हिजोसम्म टाउको दुखेको।
पानीमा माथि कति हाल्यो त त्योमा?
आमामामा
मुढेमा चिसो त्यस्तै, म त टोपी पनि थिइनँ आमा भन्यो मलाई।
हान्यो नि त पानीले। त्यही भएर किन साह्रो पर्यो भनेर चाहिँ आज सोच्दाखेरि चाहिँ त्यो अब खान त खाइयो, चिजले पनि अलिअलि हानेकै हो होइन, अनि त्यसमाथि पानीले पनि कुटेको नि त।
त हानेको। पानी कत्रो थियो तर अब चिसो त्यस्तै।
आमामा हात ठिर्याएर त्यत्रो।
म त घर झर्ने बित्तिकै टाउको देखेको त्यो चिसोले आमा।
ल केटा, आज भने चाहिँ हाम्रो केटो पनि आइपुगेको छ यहाँ कपाल पालेर, पुरा छोरी बोकेर आएछ आज चाहिँ। अब अरू बेला जाँड खान आउँथ्यो भने आजसम्म बुढीसँग चाहिँ क्या मजाले मिलेर चटपटे पानीपुरी खान आइरहेछ। यतिको चाहिँ हुनु पर्यो केटा। अब चाहिँ केटा यति भइसकेपछि त्यतातिर लाग्नु हुँदैन केटा। सदा जाँड खाएर कुदिराख्ने मान्छे यो र म होइन। मैले चाहिँ खान छोडेको छैन, यसले छोडो अरे, राम्रो गरिस्। अनि यता बुहारी, आज बुहारीसँग हेर त कति मजाले मिलेर छ, हेर त यो कति राम्रो हो त। ल ठिक छ। अनि फेरि हाम्रो म्याडमहरूले चाहिँ यता बनाइदिँदै हुनुहुन्छ। केटा आज हाम्रो ग्राहक भएर आइरहेछ।
कहिले आइरहनु मान्छेहरू यार।
खोइ त कस्तो त
तातो तातो खाँदा त्यस्तो।
ए तातोमा त्यस्तो हो।
ल भयो।
कति महिनाको भयो छोरी?
छोरीको 6 महिनाको।
ल ठिक छ। आज चाहिँ मेरो भाइ बुहारीहरू मजाले बसेर मिलेर चटपटे खाँदैछन्, पानीपुरी पनि खान्छ भने फुलाउँदैछन् नि।
ए ल जाऊ अङ्कलसँग जाऊ ल।
जाँदिनँ, जानिहाल्छु नि, तर ठुलो रहेछ, मोटो है हो,
ए गर्दै
मोटो न मोटो रहेछ।
उसले पक्रिनु जानेको, त्यसरी पक्रिनु हुँदैन।
आमामामा, यहाँ हेर्नु कत्रो भोको पो रहेछ त। राम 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 राम, तँ त केटा सानै हो त, फेरि छोरी त ठुलो छ त।
ठुलो छ।
घपलक्कको है।
ठुलो हेर्ने खाने नखाने एउटा मात्रै भयो त।
ल ठुलो रहेछ,
त्यही होला पक्रिनु जानेको।
6 महिनाको भने जस्तै ठुलो त हो नि। ललाक लुलुक बनाए बनाए जोगाउनु पऱ्यो नि।
यता 6 महिना त अलिक हुँदैन, सानोमा त पालाको पो हुन्छ, जोगाउनु पर्छ।
यहाँ हेर्नु न, कत्रो ठुलो रहेछ, केटा त सानै हो।
त्यही त।
आमाको चाकर कति होला त थाहा छ कि छैन? बाउ हेरेर मात्रै छोराछोरी हुने हो र?
आमाको चाकर त हुनु पऱ्यो फेरि छोराछोरीमा।
अनि
हो चाकर भयो हो,
छोराछोरी मात्रै चाकर गर्नु परेको, सबलाई चाकर गर्नुपर्छ घरमा।
बटारेको बटारे जस्तो त हौ। कालो र निलो बनाइसक्यो क्या मैले। आज बाबाआमासँग घुमेर आइयो बजार होइन त? के किन्थ्यो त आज बजारमा?
अहिले अङ्कल यो किन्ने भन्छ।
ओइ ओइ भन्दैछ त्यो।
कताबाट ढोक्दैछ त अहिले? उता उतातिर हो।
गफ गर्ने भइसकेको छ त। लाग्ने हो के भन्ने, मुख लाग्ने हो के बोलिदिन्थ्यो होला है।
अरे बाउला भन्दै, बाउलाई राम्रोसँगले पक्री भन्दैछ।
मेरै पो हात गलिसक्यो त, मैले अप्ठ्यारो पक्रेर कि कसरी गलो यो?
गल्दैन त, त्यत्रो नानी छ र ठुलो।
बस्नु पर्ने रहेछ।
अब यस्तो टक्क यो पक्रिने भन्दा नि अब आफूले विचार गर्नु पऱ्यो के होइन?
ए लडाइ पठाउँछ है।
एउटा चाहिँ टक्क चाहिँ नि अब
ल अब त मुन्टो ठहराउनु सक्छ नि त।
ल
अन्त अलि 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 ठाडो बना न, यहाँ के भयो।
ए यस्तो, ए ल
अब त मुन्टो ठहराउनु सक्छ नि त, सानोमा पनि सक्दैन त।
ए आनन्द भयो नि अब त्यो।
ल यस्तो रहेछ नि त पारा। ल ठिक। गाइजहरू, म चाहिँ यहाँ सिक्दैछु बच्चा पक्रिनु कसरी हो तरिका, यसरी रहेछ है तरिका चाहिँ। उसलाई पनि आनन्द आइरहेछ, मलाई पनि सजिलो भयो।
तातै रहेछ हौ।
गफ पो हान्दैछ त। ल त गाइजहरू, यस्तै छ है। अब हामी यहाँ बस्छौँ होइन,
मुखमा हात लाउँदो रहेछ।
के गर्दा नि बोका।
कत्रो कत्रो हो, पाटै पाटा छुटिरहेको त हातको त।
त्यही भने यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ पनि घेरा छ भने यो धेर बलियो रहेछ है। यहाँ हेर्नु त, यहाँ पनि यस्तो मासुको पाटा छुटिरहेछ सुँगुरको जस्तो। यहाँ हेर्नु है,
सुँगुरको चाहिँ त्यस्तो छुटिँदैन है।
यहाँ हेर्नु त, यहाँ कत्रो कत्रो यो
छोरी मोटी छ नि मेरो यार।
पोस्ट राम्रो गरेको रहेछ है। अलिक सन्तोकी पनि छ क्या र, नभए त नभए त फेरि दुब्लै हुन्छ नि।
सन्तो कि छ यो?
नसुत्ने बच्चाले फेरि।
सन्तोकले पनि अलि
खतरा सुत्नु नि त्यो त। अघि माथि डिक्कामा निधाएर अटोमा सुताएँ एकछिन, अटो रोकिरहेको छ नि, अटोमा सुताएर पर्खेर बसेँ।
बाउ त खासै खासै सन्तुकी देखिँदैन।
हजुर
आमा सन्तोकी
बाउ
म पनि सन्तोक छु भाउजू।
होइन
नलाउ हौ मुखमा त।
आले पर्ने एउटा 2-3 किलो जति बाँधेर खाने
आमा त खाँदैछ नि त।
अरे हामी
त्यो टाउकोमा के हो? ऊ हो मुसो
मासु हेर्नु यो कति साह्रो मासु है गाँठे।
यस्तै जन्मे
होइन हौ, यस्तो के टाउ निधार टिका लगाइदिएको होला होइन?
यो पछि जान्छ। ए यो त टिका लगाइदिएको होला नि, यो त पछि जान्छ नि, तालु हो के।
ए हो र,
एउटा लिएर आउँछु।
पानी छ।